नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जोडी ढुकुरको प्रेम कथा सुनाउन जाँदैछु। यो कथा सुनिसकेपछि पक्कै पनि तपाईहरूले ढुकुरको जोडीलाई किन प्रेमको प्रतीक मानिन्छ भनेर बुझ्नुहुन्छ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। सामाजिक सञ्जालबाट साभार गरिएको यो कथा यसरी सुरु हुन्छ। एका देशको कुरा हो। जंगलको एउटा ठूलो पिपलको रुखमा एक जोडी ढुकुर बस्ने गर्थे। उनीहरूको जोडी एकदम प्रेमिल थिए। उनीहरू एक आपसमा निकै नै प्रेम गर्थे। पोथी ढुकुर अति नै सुन्दर थिइन्। त्यसैले गर्दा पनि होला भाले ढुकुर अलि शङ्कालु थियो। उसले पोथी ढुकुरलाई अति माया गर्ने भए तापनि उसलाई शङ्का गरिरहन्थ्यो। एक दिनको कुरा हो, भाले ढुकुरले पोथी ढुकुरलाई भन्यो, प्रिय, तिमी यति सुन्दर छेउ, कुनै दिन मलाई एक्लै छोडेर उडेर कतै त जान्नौ नि? तब पोथी ढुकुरले जवाफ दिँदै भनिन्, यदि म कतै जान खोजे भने पनि तिमी मलाई समाउनु नि है। भाले ढुकुरले आफ्नो कुरा राख्दै भन्यो, त्यसरी त म तिमीलाई समाउन त सकौँला, तर तिमीलाई पाउन चाहिँ सक्दिन नि। त्यस्तो माया लाग्दो कुरा सुनेर पोथीको आँखा निकै रसायो। उनको आँखाबाट आँसुहरू बग्न थाल्यो। उनी न्याउरी भइन्। तब उनले भालेलाई कहिले छोडेर जान्न भनी अठोट गरिन् र त्यही अठोटका साथ उनले आफ्नो सबै पखेटाहरू काटिदिइन्। अनि त्यसपछि भालेलाई भनिन्, हेर त, अब त म तिमीलाई एक्लै छोडेर कहिले कतै जाने छैन। त्यति गरेपछि भने भाले ढुकुर पनि ढुक्क भयो। उसको मनमा भएका सबै शङ्काका बादलहरू हटेर गए। समय यसरी नै बित्दै थियो। एक दिन त्यस जंगलमा निकै नै ठुलो हावाहुरी तुफान आउन थाल्यो। ज्यान जोगाउनको लागि त्यस जंगलमा भएका अन्य चराहरू गुड नै छोडेर भागेर गए। वनैभरि चराचुरुङ्गीहरूको आवाज मच्चिन थाल्यो। भाले ढुकुर पनि ज्यान जोगाउनको लागि सुरक्षित ठाउँतिर उड्न खोज्यो। तर सँगै पखेटा काटिएकी पोथी ढुकुरलाई देखेर ऊ केही गर्न सकेन। भाले ढुकुरको यो अवस्था देखिसकेपछि पोथी ढुकुरले भनी, प्रिय, तिमी जाऊ, म उड्न सक्दिन, बरु म यहीँ बसेर तिमीलाई केही नहोस् भनी प्रार्थना गरिरहनेछु। मेरो केही चिन्ता नगर न, मलाई केही हुँदैन, तिमी जाऊ न। पोथीको कुरा सुनेर भाले ढुकुरले पनि ठिकै छ नि त, आफ्नो ख्याल राख्नु है भनेर उडेर गयो। त्यस रात हावाहुरी चलि नै रह्यो। रुखहरू पनि गर्ल्याम गुर्लुम ढलेछन्। भोलि बिहानै हावाहुरी साम्य भयो। तब जंगल छोडेर भागेका सबै चराहरू आआफ्नो वासस्थानतर्फ फर्कन थाले, आफ्नै गुड भएतिर फर्कन थाले। भाले ढुकुर पनि हतार हतार आफ्नो गुड भएतिर नै फर्कियो, तर उसकी पोथी ढुकुर त्यहाँ थिइन। यसो नजर घुमाएर तल हेर्दा त छातीमा दाउरा रोपिएको अवस्थामा उसकी पोथी ढुकुरको रगताम्य भएको शरीर उसले देख्यो। उनी मरिसकेकी थिइन्। छेउको रुखमा भने यस्तो लेखिएको थियो, जुन कुरा भाले ढुकुरले पढ्यो। त्यहाँ लेखिएको थियो कि, मेरा प्यारा, तिमी जानुभन्दा अगाडि एकैपल्ट भए पनि म तिमीलाई एक्लै छोडेर जान सक्दिन भनेको भए यसरी हावाहुरीले मलाई मार्नुभन्दा अगाडि नै म आफै यसरी नै मर्ने थिइनँ होला नि। यो कुरा पढिसकेपछि भाले ढुकुर स्तब्ध भयो। जोडी ढुकुरको प्रेम कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।